यस्तो घर थियो होइन, त्यो भाटाले बार्यावाला घर थियो, त्यो एक तले मात्रै थियो, भाटाले वरिपरि त्यो बाँसको भाटाले बार्यावाला घर थियो।
अँ, अँ, पाँडेको कटेज जस्तो।
त्यो अब अहिले त यहाँ त त्यो त ल्याभिस हो फेरि काठमाडौँमा त, तर त्यो बेलामा जुन घर थियो त्यो एकदम बाध्यात्मक परिस्थितिमा मात्रै मान्छे बस्ने घर थियो क्या त्यो।
अँ, उम्,
अनि त्यो घर चाहिँ अब त्यो 1-2 वर्ष भएपछि तल पनि पट्टि पनि भत्किने के हुने होइन, अनि त्यो पाहुनाहरू उडाउला जस्तो पाहुना आउँदाखेरि चाहिँ त्यो गुन्द्रीले ट्याक्क त्यहाँ बार्नुपर्ने।
हावा आउँदा नै उडाउला जस्तो हुने खालको। अँ, बारेर राख्ने।
एउटा आमाले चार चारजना सन्तान हुर्काउँदै गर्दा बुवा छैन होइन, कति गाह्रो भयो होला त। मैले अघि त्यो जुन झुप्रो घरको कुरा गरेको थिएँ नि, बाँसको वाला, त्यो पछि हामीले 52 साल कि कति सालमा चाहिँ होला, 52-53 सालमा त्यो ढुङ्गाको वाला घर बनायौँ क्या। तर नि सुन्दर, म आजको दिनमा होइन, मेरो छोरालाई मेरो आमाले मलाई जति गर्नुभयो नि त्यति म गर्न सकिराखेको छु, सक्छु जस्तो लाग्दैन क्या। त्यो खालको त्याग ममा पनि छ जस्तो लाग्दैन क्या मलाई।
है।
उहाँले चाहिँ त्यो स्तरको त्याग गर्नुभएको थियो क्या।
उम्,
त्यो त नेक्स्ट लेभलको यार, त्यो एक्सट्रिम त्याग हो। त्यतिको त्याग गर्न धेरै गाह्रो छ। बुवा चाहिँ अर्कै फ्यामिली बसाउनु भयो। सायद बुवाले त्यो अर्कै फ्यामिली नबसाएको भए आज मेरो परिस्थिति के हुन्थ्यो थाहा छैन, अझ राम्रो हुन्थ्यो कि अझ नराम्रो हुन्थ्यो कि म पुलपुलिन्थेँ कि के हुन्थ्यो थाहा छैन।
अँ,
तर बुवाले चाहिँ जस्तो म 3 इयर्सको अराउन्ड हुँदाखेरि चाहिँ छोडेर जानुभएको, मम्मीलाई पनि हाम्रो सिङ्गो फ्यामिली नै छोडेर जानुभयो।
मम्मीलाई छोड्नुभयो।
किन नसुन्ने, त्यो त सबै गाउँलेले कुरा गरिहाल्छन्, तिम्रो बुवा यस्तो गरे उस्तो गरे, आउँदाखेरि चाहिँ काट्नुपर्छ है, बन्चरोले हान्नुपर्छ भनेर सिकाउने गाउँमा होइन। अनि हो कि हो कि जस्तै अब ठोक्छु भन्ने जस्तो हुन्थ्यो। त्यो बाल मनस्थितिमा त्यस्तो खालको भएको मात्रै हो। तर आउँदाखेरि राम्रै थियो, एक केही महिना बस्नुभयो, फेरि जानुभयो, त्यसपछि त भेटै भएन।
सँगै पनि बस्नुभयो। भनेपछि 8 घन्टा हिँड्नुपर्ने भनेपछि त गाडी पनि तपाईँलाई देख्न समय लाग्यो होला।
गाडी त मैले चढेको चाहिँ 16 वर्षमा आफ्टर एसएलसी मात्रै हो, गाडी टक्क छोएर चढेर गाडीको सिटमा बसेको।
कस्तो लाग्यो त फर्स्ट टाइम गाडी चढ्न पाउँदा?
तर मैले भन्नु खोजेको चाहिँ जुत्ताको चाहिँ समस्या थियो क्या।
हो?
जुत्ताको चाहिँ समस्या थियो। जस्तो जुत्ता चाहिँ मैले जेनरली अरूले हुन्छ नि यता धरानतिर लौरेको छोराछोरीहरूले लगाइसकेको जुत्ता अब अलिअलि सेकेन्ड ह्यान्ड भइसकेपछि गाउँतिर पुग्थ्यो, त्यो किनेर लाइन्थ्यो क्या।
अँ,
24 अराउन्डको उमेरमा बिहा गरेँ होइन।
अँ।
यस्तो आवेश थियो, यस्तो ऊर्जा थियो कि बिहा गर्नलाई, यति जाँगर यति जोस थियो होइन।
काजु धेरै खानुहुन्थ्यो क्या?
मेबी काजु त पैसै थिएन यार त्यतिखेर, काजु त धेरै महँगो चिज हो, महँगो चिज हो।
महँगो थियो। काजु भन्ने थाहा त थिएन होला त्यो टाइममा?
थाहा थिएन, थाहा थिएन, थाहा थिएन। र काजुको महत्त्व पनि त्यो बेलामा त्यति धेरै थाहा थिएन, यो त पछिल्लो समय नै थाहा भयो।
थाहा थिएन, थाहा थिएन। पछि धमला सरको पछाडि झन् धेरै फैलियो।
यसले त काजुको त अन्तर्राष्ट्रिय विज्ञापनै गरिदिने।
विज्ञापन नै भयो। लभ marriage थियो है कलेज टाइमको?
किनभने love marriage, of course love marriage थियो होइन। कलेज टाइमको भन्दाखेरि मभन्दा धेरै सानो हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, 8 वर्ष जतिको सानो हुनुहुन्थ्यो होइन। अनि त्यो कुराहरूले गर्दाखेरि अलिकति कतिपय कुराहरूमा बुझाइहरूमा चाहिँ कमी भयो क्या होइन। त्यो हिसाबले
अझ तपाईँ 24 वर्ष भनेपछि मलाई धेरै यङ हुनुहुँदो रहेछ।
16 भर्खर अब 11को इक्जाम सकेर बसेको थियो होइन।
आम्मा, अनि त्यो त ओहो हो हो।
मभन्दा पनि उसको उमेर चाहिँ धेरै आला काँचो थियो, तर बुझाइहरू चाहिँ फेरि लगभग लगभग उस्ता उस्तै नै थियो।
उस्तो उस्तो नै थियो। हो।
केटा मान्छेको उमेर, म आफू केटा भएकोले यो 22-25लाई पनि आला काँचो नै भन्छु क्या केटा मान्छेको उमेर चाहिँ। किनभने 22-25मा केटा मान्छेले भर्खर भर्खर मात्रै, आजको कुरा गरे होइन, मेरो जमानाको कुरा गरे भर्खर। अनि मेरो केसमा पनि ठ्याक्कै यो दूरीकै कुरा हो क्या, दूरीले नै निम्त्याएको। हामी देश र विदेशमा त थिएनौँ, तर दूरी हामीमा थियो। अनि कुनै एउटा परिस्थितिले त्यो दूरी को बाध्यात्मक स्थिति सृजना गर्यो, अनि त्यस पश्चात त्यो दूरीले झन् हाम्रो दूरी बढाएर लग्यो क्या।
भनेपछि भाउजू उतै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो?
हो, त्यस्तो थियो। हामी सँगै थियौँ सुरुमा यहाँ, पछि चाहिँ त्यो एउटा बाध्यात्मक परिस्थिति त्यस्तै, त्यो ठ्याक्कै म खुलाउन चाहन्न। रक्सी खाएपछि एकाध दुई ठाउँमा झन्डै झन्डै झगडा गर्न खोजियो होला, तर कुटाकुटै परेको त्यस्तो मान्छेलाई कसैलाई हानि नै पुर्याएको चाहिँ छैन। तर मेरो पनि रक्सी खाइसकेपछि अलिकति हो हल्ला गर्ने बानी छ भनेर साथीभाइले भन्छन्, तर मलाई त थाहा हुँदैन नि त, बेहोसमा हुन्छु म अलिकति।
कि त चोटपटकै खानु पऱ्यो।
त्यो छ। त्यही भएर अहिले मैले लगभग लगभग अब चाहिँ 99% छोडिसकेँ। एकदम अकेजनल कहिलेकाहीँ मात्र खान्छु अब।
ओके, तपाईँले अरूको त राखिदिनु भयो, अनि आफ्नै पनि तपाईँको धेरै हिरोइनहरूसँग नाम जोडियो।
जोडियो जोडियो।
रेखा लिम्बूसँग त बिहे नै गर्दैछन् विश्व लिम्बू भन्ने थियो, खास के थियो दाइ?
अब भर्खर पनि भेटेर आएको रेखालाई, जुत्ता लाउने पैसा पनि थिएन क्या मसँग, कलेजको लागि जुत्ता लाउने पैसा थिएन।
कलेजको लागि।
अनि त्यहाँ खोइ कसको जुत्ता रहेछ क्या, त्यहाँ एउटा डिङ्गो बुट टाइपको रहेछ क्या, अनि अरूको त अर्कै टाइपको बुट हुन्थ्यो होइन, मेरो चाहिँ मासाला डिङ्गो बुट उठाइहाल्यो, उठायो यसो लाग्यो ठिक ठिकै, कालो कलर पनि मिलिगयो, चुच्चो टाइपको होइन।
जे भेट्यो उठाइदियो केटा। कलेज
पलिस सलिस गर्ने त्यति चलन थिएन, यसो पुछ्यो के के गर्यो गइयो, डिङ्गो बुट भेटियो क्या त्यहाँनिर, संयोग बस।
राजेन्द्र खड्कीको छोरा जस्तो पहिलो बिहे पछाडि
पछिको अवस्था पहिलो फेरि पहिलो पहिलो दोस्रो भएको छैन, पहिलो नै हो।
दोस्रो भएको छैन, सानै बेग्लै भयो क्या।
एकचोटि कुदाउँदा एउटा मान्छेले हेर्ने क्या एकचोटि।
पुरानै ससुराली भयो भने पुग्थ्यौँ क्या हो। ए म त के पड्क्यो भन्छु नि।
ओके तर्सेँ यार, चिउ पनि भयो यार।
के छ दाइ?
के हुने, यस्तै त हो, रमाइलो छ जिन्दगी।
हाम्रो त यो थर्ड टाइम हो है, कुर्दा कुर्दा धरानको प्रोग्राम पनि सकेर फर्किनु भयो।
थर्ड टाइम सकेर हो। अब यस्तो थियो, अब पूर्व जानुभन्दा अगाडि यहाँ अलिकति केही गफगाफ गरेर गएको भए त्यसको यो पडकास्टको पनि पूर्वतिर चर्चा हुन्थ्यो, भन्थे भाइसँग मजाले दिएर आइयो भन्थे होइन।
चर्चा हुन्थ्यो।
तर अब म फसलमा घाटा लाग्यो
प्रमोसनमा घाटा लागेछ नि त मलाई, घाटा लाग्यो, घाटा लाग्यो। दाइलाई मैले चिनेको धेरै भइसक्यो, दाजुभाइको चिन्जान भएको नि कति वर्ष भयो, 7-8 वर्षै भयो होला सायद।
हो, वर्षौँ भयो, हो हो हो
मैले देखेको चाहिँ दाइलाई कान्तिपुरमा थियो, अनि कान्तिपुरभन्दा अगाडि दाइले टाइम्स एफएममा पनि गर्नुभएको रहेछ भन्ने थाहा पाएँ मैले।
हो। टाइम्स एफएममा त मेरो पहिलो अन एयर रेडियोमा हो, पहिलो फर्स्ट रेडियो कामदै कामदै चाहिँ न्युज बने त्यहाँनिर।
ए हो, फर्स्ट रेडियो नै टाइम्स एफएम हो तपाईँ? ए न्युज नै थियो तपाईँको फर्स्ट चाहिँ?
न्युज फर्स्टमा चाहिँ न्युज नै थियो, फेरि
फर्स्ट न्युज। ओके दाइको ल मिडियातिर जर्नी चाहिँ कसरी स्टार्ट भयो बाटै जाउँ न त।
स्टार्ट त अब त्यही अलिकति काठमाडौँ आइसकेपछि नै सुरु भयो हो। ट्रेनिङ लिइयो, ट्रेनिङ लिइसकेपछि चाहिँ सुरु भएको, ठ्याक्क लगाएर 1000 रुपियाँ तिरेर ट्रेनिङ लिइयो। त्यसपछि चाहिँ सुरु भयो यात्रा। Global media and research centre काठमाडौँबाट चाहिँ ट्रेनिङ लिइसकेपछि चाहिँ आरजे भिजे यस्तो यस्तो अनेक भन्ने हुन्थ्यो होइन।
आरजे ट्रेनिङ लिनुभयो?
अनि 3 महिनाको भन्ने थियो, 6 महिना अराउन्ड लिइयो ट्रेनिङ।
ओके,
त्यसपछि चाहिँ अलिकति पोख्त भइएछ थोरै, अनि त्यसपछि चाहिँ मौका पाइयो टाइम्स एफएममा। त्यो चाहिँ हामी जो 60-70 जनाबाट चाहिँ सेलेक्ट हुन्थ्यो हप्तामा।
अडिसन हुन्थ्यो है त्यो टाइममा त
हप्तामा अब को जाने त आजको प्रस्तुति दिनलाई, त्यो प्रशिक्षार्थीहरूमध्येबाट को जाने भनेर भन्दाखेरि चाहिँ कहिले मेरो पालो पर्थ्यो, कहिले अरू साथीको। एकचोटि चाहिँ दुईचोटि मेरो पालो पऱ्यो। त्यहाँबाट नै मेरो अनियरको जर्नी सुरु भयो। रमाइलो भयो। सुरुमा त रेडियोमा आमामा कम्ती कामियो त।
है? समाचार भन्दा त डरै हुन्छ अनि फर्स्टमै समाचार भन्दा त। अनि
अब त्यो आफ्नै हातले लेखेर के के गरेर मिलाएको थियो होइन पेपरमा, अनि यसरी काम्दै दिइयो। 5 मिनट्स, 1 घन्टाको कार्यक्रममा 5 मिनटको चाहिँ समाचार भन्नुपर्ने, गतिविधि भन्नुपर्ने, बबाल रमाइलो भएको थियो। तर त्यो त जीवनको एउटा अविस्मरणीय पलमध्येको एक हो, कहिले पनि भुलिँदैन त्यो चाहिँ।
मैले पनि एउटा त्यो कलिङ प्रोग्राम चलाएको थिएँ, नम्बरै भन्न बिर्सेछु। कल गर्नु होला भनेको छ, नम्बर भनेको छैन।
ए हो ला, ए त्यस्तो पनि गरियो।
अनि आफै कलर बनेर चलाइदिएँ मैले। त्यो गरेँ सुरुमा। फर्स्टमा मेरो पनि रेडियो नै थियो, मेरो दमौलीमा थियो मेरो चाहिँ।
कुन ठाउँमा यो? ए तनहुँ।
अनि फर्स्टमा उता त्यो म्यानेजर सर हुनुहुन्थ्यो, हेरिराख्नु भएको छ, नम्बर त भन्नु त तिमीले, नम्बर भन्नु त। अब कल आयो भनेर आफै कलर भनेर बोलिदिएँ। अनि म चाहिँ फन्नी प्रोग्राम नै थियो, जे गर्दै नि मिल्ने थियो हाम्रो चाहिँ, रमाइलोवाला थियो।
ओहो यो त ए ए ओके, रमाइलोवाला थियो। सिरियसवाला भएको भए त अलि डुबान हुने रहेछ है।
मरिन्थ्यो होला नि त्यो त। अनि समाचार भनेपछि समाचारको जर्नी थियो तपाईँको, रेडियो पछि टिभी।
मरिन्थ्यो। हो, रेडियो पछि टिभी।
कुन टिभी थियो त फर्स्ट?
फर्स्ट टिभी चाहिँ अब अनियर भएको चाहिँ नेपाल टेलिभिजन। 6 महिना चाहिँ नेपाल टेलिभिजनमा चाहिँ एउटा विकास सम्बन्धीको बहस कार्यक्रम गर्थेँ मैले।
ए
त्यो चाहिँ प्रडक्सन हाउसले चलाउने। अनि 6 महिना जति चाहिँ त्यहाँनिर ट्रेनिङ जस्तो पनि भयो मेरो चाहिँ। अनि क्यामेरा फेस गर्ने सबै कुराहरू त्यहाँ सिकियो। अनि त्यो चाहिँ अब रिकर्डेड हुन्थ्यो, रेकर्ड हुने। अनि एनटिभीमा चाहिँ त्यो कसेट ससेट त्यो के पठाउने ढिक्का सिक्का, अनि उतै चाहिँ टक्क भएर रेडी भएर आउँदा त वा राम्रै हुँदो रहेछ, गजबको लागि।
क्यामेरामा राम्रै देख्दो रहेछ यो भने जस्तो।
त्यसपछि चाहिँ मलाई अलिकति कन्फिडेन्स आयो क्या, नभए चाहिँ म त्यति राम्रो अनुहारको केटो होइन जस्तो लाग्थ्यो। तर त्यहाँ हेरिसकेपछि अरे यतिको चिटिक चाटकै छ त, ठिकै छ त भन्ने भयो। अनि त्यसपछि कन्फिडेन्स बढ्यो।
राम्रो कपडा लाउँदा त म पनि राम्रै देखिँदो रहेछु भने जस्तो।
बिल्कुल बिल्कुल बिल्कुल, टक्क कोट सोट होइन, अनि टाई साई लाउँदाखेरि त ओहो अरे राम्रै छ त यतिको त।
कति कति अगाडिको हो यो?
यो त 12 वर्ष भयो होला, मेबी 12 वर्ष भयो होला, भयो भयो अलमोस्ट भयो 12।
12 वर्ष भनेपछि टिभीमा देखेको 12 वर्ष भएछ तपाईँ। बिहे पछाडिको हो यो?
यो बिहे पछाडिको, बिहे बिहे पछाडिकै कुरा हो, बिहे पछाडिको कुरा।
बिहे पछाडिकै कुरा हो।
बिहेपछि अब लगभग लगभग त्यो एरियामा त्यो घटनाक्रमहरू पछिको अवस्था।
पहिलो बिहे पछाडि,
पहिलो बिहे, पहिलो पहिलो दोस्रो भएको छैन, पहिलो नै हो।
दोस्रो भएको छैन। जस्तो बिहेको कुरा निस्किसके पछाडि बिहेतिर पनि पुगौँ होला।
हो हो,
दाइको बिहे चाहिँ लामो समय जान सकेन।
सकेन सकेन, अत्यन्तै दुःखद हो त्यो।
यो खास के के कुराले चाहिँ अप्ठ्यारो बनाउँदो रहेछ दाइ यसमा चाहिँ?
मेरो अनुभवमा कुरा गर्ने हो भने चाहिँ हामीले अलिकति आलाकाँचा उमेरमा बिहा गऱ्यौँ भने, म चाहिँ जस्तो केटा मान्छेको उमेर, म आफू केटा भएकोले यो 22-25लाई पनि आलाकाँचो नै भन्छु क्या केटा मान्छेको उमेर चाहिँ। किनभने 22-25मा केटा मान्छेले भर्खर भर्खर मात्रै, आजको कुरा गरे होइन, मेरो जमानाको कुरा गरे, भर्खर भर्खर मात्रै आफ्नो करियर सेटलमेन्टको कुरा अगाडि बढाउँदै गरेको कुरा होइन, पढाइ पनि फुल्ली नसकेको, अलिअलि बाँकी रहेको होइन, पढाइको पनि सबै कोर्स पुरा भइ नसकेको सन्दर्भमा आलाकाँचा नै भइँदो रहेछ क्या त्यो उमेरको पुरुषहरू चाहिँ। अनि त्यसपछि चाहिँ गरिने हरेक डिसिजनहरू त्यति धेरै पक्का चाहिँ नहुने रहेछ होइन। यो सबैको लाइफमा लागु नहुन सक्छ, तर अधिकांश पुरुषहरूको जीवनमा म पुरुष भएकोले अलिअलि म प्रतिनिधित्व गर्न सक्छु उहाँहरूको भनाइ पनि, अथवा उहाँहरूको विचार पनि प्रतिनिधित्व गर्न सक्छु भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति यो म चाहिँ 24 अराउन्डको उमेरमा बिहा गरेँ होइन। यस्तो आवेश थियो, यस्तो ऊर्जा थियो कि बिहा गर्नलाई, यति जाँगर, यति जोस थियो होइन।
काजु धेरै खानुहुन्थ्यो क्या?
मेबी काजु त पैसै थिएन यार त्यतिखेर, काजु त धेरै महँगो चिज हो, महँगो चिज हो।
महँगो थियो। काजु भन्ने थाहा त थिएन होला त्यो टाइममा।
थाहा थिएन, थाहा थिएन, थाहा थिएन। र काजुको महत्त्व पनि त्यो बेलामा त्यति धेरै थाहा थिएन, यो त पछिल्लो समय नै थाहा भयो।
थाहा थिएन, थाहा थिएन। पछि धमला सरको पछाडि झन् धेरै फैलियो।
यसले त काजुको त अन्तर्राष्ट्रिय विज्ञापनै गरिदियो नि।
विज्ञापन नै भयो।
हो हो,
भनेपछि 24-25 वर्षको उमेरमा विवाह हुनुहुन्थ्यो?
24को अराउन्डमा गरेको, जोस जाँगर अत्याधिक थियो। यो पटक बिहा भएन भने सायद कहिले पनि बिहा हुँदैन होला, यो पात्रसँग चाहिँ अहिले गरिएन भने कहिले पनि केही हुँदैन होला, यति राम्रो पात्र मैले जीवनमा कहिले पनि भेट्दिनँ होला जस्तो फिल भएको थियो।
हुँदैन जस्तो।
राम्रो पात्र पनि हुनुहुन्थ्यो, तर परिस्थितिले कहिलेकाहीँ चाहिँ मान्छेलाई चाहिँ कहाँबाट कहाँ पुर्याइदिँदो रहेछ, म त सोच्न पनि सक्दिनँ र सक्दिनँ पनि थिएँ त्यस्तो कुराहरू। किनभने love marriage, of course love marriage थियो होइन।
लभ म्यारेज थियो है कलेज टाइमको?
कलेज टाइमको भन्दाखेरि मभन्दा धेरै सानो हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, 8 वर्ष जतिको सानो हुनुहुन्थ्यो होइन। अनि त्यो कुराहरूले गर्दाखेरि अलिकति कतिपय कुराहरूमा बुझाइहरूमा चाहिँ कमी भयो क्या होइन। त्यो हिसाबले
अझ तपाईँ 24 वर्ष भनेपछि उहाँ त धेरै यङ हुनुहुँदो रहेछ।
16 भर्खर अब 11को इक्जाम सकेर बसेको थियो होइन।
आम्मा, अनि त्यो त ओहो हो हो,
मभन्दा पनि उसको उमेर चाहिँ धेरै आला काँचो थियो, तर बुझाइहरू चाहिँ फेरि लगभग लगभग उस्ता उस्तै नै थियो।
उस्तै उस्तै नै थियो। हो, तर केटीहरू छिटो म्याच्योर्ड हुँदो रहेछ है केटाभन्दा चाहिँ एजको हिसाबले
हो होइन, जस्तो शारीरिक वृद्धिको हिसाबले पनि केटी मान्छेहरू अलिक छिट्टै परिपक्व हुनुहुन्छ नि होइन, त्यो हिसाबले पनि मच्योरिटी अलिकति केटी मान्छेमा अनि व्यवहारिकता त्यो सबै कुराहरू होइन सायद केटी मान्छेमा छिट्टो आउँछ जस्तो लाग्छ मलाई।
छिटो बढ्छ।
त्यो हिसाबले पनि म 24को हुँदा उहाँ 28को के अरे 16को हुँदाखेरि पनि विचारहरू चाहिँ लगभग लगभग उस्तै उस्तै खालको थियो क्या होइन।
16। झनक्क रिसाउने होला सानो सानो कुरामा।
त्यो थियो होइन। बेसी चाहिँ मेरोमा थियो, किनभने म धेरै काम गर्थेँ त्यो उमेरमा, म 2टा ठाउँ 3टा ठाउँमा काम गर्थेँ, धेरै स्ट्रेसहरू लिन्थेँ। त्यसले गर्दाखेरि त्यो हुन्छ नि
भाइब्सहरू नै भइराखेन।
मजाले त्यो हामीले धेरै मजाले टाइम नै स्पेन्ड गर्ने नै पाएनौँ त्यो।
जस्तो कामको प्रेसरले चाहिँ रिलेसनहरूमा म्यानेज गर्न, टाइम म्यानेज गर्न चाहिँ गाह्रै हुँदो रहेछ है।
गाह्रो हुन्छ। अब भन्न त मान्छेले मन भएपछि सात समुद्र पारी भए पनि एउटै हो होइन। अब 24 घन्टा नभेटे पनि एउटै हो, 365 दिनै नभेटे पनि एउटै हो भनेर भन्छन् नि। तर मायामा, सम्बन्धमा सामिप्यता भन्दा ठुलो कुरो चाहिँ मलाई चाहिँ केही पनि लाग्दैन। जब तपाईँ देखिराख्नुहुन्छ, जब भेटिराख्नुहुन्छ, जब तपाईँ हात समातेर हिँडिराख्नुहुन्छ, जब तपाईँको आँखाको अगाडि उहाँ हुन्छ, एकचोटि हग गर्नुहुन्छ होइन, त्यसले अर्को सामिप्यता निम्त्याउँछ क्या।
छुट्टै छुट्टै नै फरक पारिदिइ हाल्छ। अलिकति लङ डिस्टेन्स रिलेसनहरू धेरै छुटेको पनि पाइन्छ नि हामीले, त्यसको पनि त्यही अट्याचमेन्टहरू कम हुँदै जाने भएर जस्तो लाग्छ कि।
एक्ज्याक्टली। जब लङ डिस्टेन्स हुँदै जान्छ समस्या चाहिँ बढ्दै जान्छ। आम रूपमा है, सबैको लाइफमा यो कुरा लागु हुँदैन, तर आम रूपमा भन्ने हो भने जब सम्बन्ध चाहिँ एउटा लङ डिस्टेन्समा पुग्छ, लङ डिस्टेन्समा पुगिसकेपछि चाहिँ अनेक समस्याहरू आउन थाल्छन् क्या होइन। कति राम्रो राम्रो सम्बन्ध भएको मान्छेहरूको पनि लङ डिस्टेन्सले खर्लप्पै त्यो सम्बन्ध नै सकिदिन्छ। हेर्नुहोस्।
रिलेसनमा कम्युनिकेट हुनु एकदमै जरुरी छ नि त।
हो,
अनि उता र यताको टाइम नमिलिदिने हुन्छ होला, कहिले के हुन्छ होला, अनि काख प्यारो हुन्छ भने जस्तो काख चाहिरहेको हुन्छ अप्ठ्यारोको टाइममा, इमोसनल टाइममा त आफ्नै मान्छे खोजिन्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हो,
अनि त्यो मान्छेले पनि नबुझिदिँदा अथवा समय नदिँदाखेरिमा चाहिँ गाह्रो हुँदा अनि झगडा पर्ने, रिलेसन छुट्ने चाहिँ हुँदो रहेछ।
अनेक अनेक अनेक। जस्तो कि अब मलाई चाहिँ जसले पनि आफूले आफूलाई नै प्रायोरिटी दिन्छ जस्तो लाग्छ क्या। मेरो जस्तो एटलिस्ट 6 घन्टाको निदै हराम गरेर सधैँ सधैँ चाहिँ म मेरो पार्टनरसँग बोल्छु भनेर टाइम निकाल्छु जस्तो मलाई चाहिँ लाग्दैन एटलिस्ट, होइन।
सक्दैन।
त्यो त एउटा रेगुलर बेसिसमा आफ्नो जीवन जिउने क्रममा सुरु हुने प्रक्रिया हो नि त। म 6 घन्टा त एटलिस्ट सुत्नुपर्छ, भोलि मेरो काममा डिस्टर्ब हुन्छ, यो हुन्छ, त्यो हुन्छ, बाँकी बचेको समय अथवा जुन सुतिसकेपछि अथवा अरू मेरो इम्पोर्टेन्ट टाइम पछिको समय चाहिँ मेरो आफ्नो मान्छेलाई दिने हो भन्ने नै हुन्छ क्या, होइन।
हो।
त्यो कुराले त अनि त्यहाँनिर त सुताइको टाइम नमिलेपछि यहाँ र मानौँ अमेरिकाको, यहाँ र अरू कुनै देशको, होइन, युकेको कुनै देशको भनौँ न, टाइम नमिल्न थालिसकेपछि त त्यहीँबाट एउटा ग्याप त सुरु भयो नि, होइन।
ग्याप छ।
अब त्यसमा सक्नेले चाहिँ विभिन्न आइडिया लगाएर अलिकति कम्प्रोमाइज पनि गरेर आफ्नो सम्बन्धलाई व्यवस्थापन गर्न सक्छन्, होइन।
म्यानेज
तर गाह्रो चाहिँ फेरि हुन्छ क्या। अनि मेरो केसमा पनि ठ्याक्कै यो दूरीकै कुरा हो क्या, दूरीले नै निम्त्याएको। हामी देश र विदेशमा त थिएनौँ, तर दूरी हामीमा थियो। अनि कुनै एउटा परिस्थितिले त्यो दूरी को बाध्यात्मक स्थिति सृजना गर्यो, अनि त्यस पश्चात त्यो दूरीले झन् हाम्रो दूरी बढाएर लग्यो क्या।
भनेपछि भाउजू उतै हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो?
हो, त्यस्तो थियो। हामी सँगै थियौँ सुरुमा यहाँ, पछि चाहिँ त्यो एउटा बाध्यात्मक परिस्थिति त्यस्तै, त्यो ठ्याक्कै म खुलाउन चाहन्न, त्यो परिस्थितिले गर्दाखेरि मैले नै उहाँलाई तपाईँ त्यहाँ गएर बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने स्थिति आयो। हामी दुवैजनाको अन्डरस्ट्यान्डिङमा हामी त्यसरी उहाँ उता म यता भएँ। अनि त्यसले चाहिँ हाम्रो सम्बन्धमा बिस्तारै बिस्तारै नजानिदो तरिकाले क्या, किनभने हामी एकदमै धेरै क्लोज पनि भयो हुन पाइसकेको थिएनौँ। हामी 5-6 months 7 months around अथवा म्याक्सिमम् 9 months मात्रै सँगै बसेका थियौँ क्या, टाइम स्पेन्ड गरेका थियौँ क्या।
सँगै बस्नु। ए ओके ओके।
अनि त्यसले चाहिँ त्यो दूरीलाई चाहिँ अझ बढाएर लग्यो क्या। अनि सम्बन्धमा जहिले पनि सामिप्यता अथवा नजिक हुनु, सँगसँगै रहनु चाहिँ ठुलो कुरा हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
रिलेसन चाहिँ कति वर्षको थियो दाइ?
रिलेसन त अराउन्ड 2 years, 2 years अराउन्डको, 1.5 years 2 years राम्ररी चाहिँ हामी 1-2 वर्ष मात्रै त्यसरी लभ रिलेसनमा थियौँ।
2 इयर्सपछि बिहेमा जोडिनु भयो?
त्यो पनि फोनको मात्रै बेसी थियो, फोनको बेसी थियो।
फोनको भरमा थियो। ए ओके ओके। अनि अहिले बाबु पनि हुनुहुन्छ?
बाबु अब अहिले छोरा त 9 इयर्सको छ, मसँगै छ, काठमाडौँमै छ, काठमाडौँमै छ।
9 इयर्स यति हुनुहुन्छ।
मजाले हामी अन्डरस्ट्यान्डिङमै। अब मलाई अब आफ्नो फ्यामिलीको धेरै अथवा आफ्नै बढाइ चढाइ गरे जस्तो हुन्छ होला, तर मेरो जो पार्टनर हुनुहुन्थ्यो, मेरो जो वाइफ हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मजाले बुझ्नु भएको छ यो कुराहरू। किनभने लिगल पर्सपेक्टिभबाट हेर्ने भने उहाँको चाहिँ अन्डरमा हुनुपर्ने हो बच्चा, तर अहिले चाहिँ मेरोमा छ। उहाँले नै एकदमै हुन्छ तपाईँले हेर्नुहोस् भनेर गर्नुभएको छ, मैले हेरिराखेको छु। उहाँ आउँदाखेरि उहाँले भेट्नुहुन्छ बच्चा, उहाँसँग पनि जानुहुन्छ। अब
भनेको भेट चाहिँ भइराखेको छ अहिले पनि?
मसँग त प्रत्यक्ष एकचोटि मात्रै भेट भयो, तर जे होस् बच्चासँग त उता पनि भेट हुन्छ, उताको फ्यामिलीसँग पनि, यताको फ्यामिली मसँग पनि मजाले भेटघाट हुने, कुराकानी हुने, संवाद हुने, त्यो सबै नै छ।
भनेपछि बाबुलाई आमाको पनि मायाको चाहिँ कमी भएको छैन?
छैन, डेफिनेटली छैन। किनभने त्यो अहिले त फोनको कम्युनिकेसनबाट पनि मजाले भइरहेछ, कम्युनिकेसन प्रपरली भइरहेछ। अब उसले के फिल गर्छ त थाहा छैन होइन, किनभने म पनि कहिलेकाहीँ चाहिँ सम्झिन्छु कि म कहिले बाहिर जाँदाखेरि ओहो छोरो के गर्दै होला, उसले के सम्झिन्छ होला होइन, उसको मनमा त अनेक कुराहरू खेलिरह होला होइन, त्यो बाल मनस्थितिमा के के कुराहरू खेलिरह होला, उसले अहिले मजाले भन्न पनि सक्दैन, अनि त्यो कुराहरू सायद पछि उसले भन्छ होला।
स्योर।
तर मेबी अहिलेसम्मको कुरा गर्ने हो भने खुसी नै छ ऊ दुवै तर्फबाट भन्ने लाग्छ मलाई चाहिँ।
अनि जस्तो तपाईँको चाहिँ अब आफ्नो भयो, अनि जस्तो घरको कुराहरू चाहिँ मैले एउटा रिसर्च गरेको थिएँ, हल्का हेरेको थिएँ मैले। पहिला चाहिँ विश्व लिम्बूको फ्यामिली त्यति राम्रो फ्यामिली थिएन भनेको मतलब हामी सबै नै म्याक्सिमम् त नेपालको मिडल क्लास हो, त्यही मिडल क्लासबाट हुर्किएर आएको विश्व लिम्बू हो।
हो।
अहिले काठमाडौँमा आफ्नै घर छ, गाडी छ। यहाँसम्मको यात्राहरूलाई आइपुग्दासम्म चाहिँ पछाडिको यात्रालाई कसरी सम्झिनुहुन्छ?
त्यही हो, अब हामी जो गाउँबाट आएका छौँ सबै नै मिडल क्लासभन्दा पनि म त अझ लोवर मिडल क्लास भन्छु होइन।
निम्न मध्यमवर्गीय परिवार भनौँ न, मध्यमवर्गीय परिवारसँग त बरु खानपानको लागि एटलिस्ट समस्या हुँदैन होइन। हामी
चिनी माग्न जाँदा नि नपाउने फ्यामिलीमा परियो।
परियो अथवा चाहिँ नुन किन्दाखेरि पनि विचार गर्नुपर्ने, सोच्नुपर्ने होइन। एक प्याकेट मात्रै
ढुङ्गाले आगो बालेर पाल्यो।
एक प्याकेट मात्रै किनौँ कि दुई प्याकेट किनौँ होइन, एक प्याकेटले सर्टन टाइम पुग्छ भने ठिकै छ, किन दुई प्याकेट किनिराख्ने, पछि अर्को प्याकेटको जो हो पछि गरौँला भन्ने खालको त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हो भनेपछि त त्यसले चाहिँ हाम्रो आर्थिक अवस्था त मजाले झल्काइहाल्छ होइन, त्यो हो। अनि यसो सम्झिन्छु अब त्यो गाउँमा एउटा मूल परिवार हुँदाखेरि चाहिँ ठिकै ठिकैको गाह्रो साह्रो लागेको एउटा ठिकैको घर थियो पहिले। अनि पछि जब मेरो बुवा र काका छुट्टिनु भयो, काका चाहिँ मूल घरमा बस्नुभयो, उहाँको अंशमा त्यो पर्यो, अनि हामी चाहिँ छुटेर जानुपर्ने भयो।
ओके।
अनि जानुपर्ने हुँदाखेरि चाहिँ हाम्रो जुन घर थियो क्या, सुरुवातको घर थियो, यस्तो घर थियो होइन, त्यो भाटाले बार्यावाला घर थियो, त्यो एक तले मात्रै थियो, भाटाले वरिपरि त्यो बाँसको भाटाले बार्यावाला घर थियो।
पाँडेको कटेज जस्तो।
त्यो अब अहिले त यहाँ त त्यो त ल्याभिस हो फेरि काठमाडौँमा त, तर त्यो बेलामा जुन घर थियो त्यो एकदम बाध्यात्मक परिस्थितिमा मात्रै मान्छे बस्ने घर थियो क्या त्यो। अनि त्यो घर चाहिँ अब त्यो 1-2 वर्ष भएपछि तल पनि पट्टि पनि भत्किने के हुने होइन, अनि त्यो पाहुनाहरू उडाउला जस्तो पाहुना आउँदाखेरि चाहिँ त्यो गुन्द्रीले ट्याक्क त्यहाँ बार्नुपर्ने, त्यहाँ दुलै दुलो वरिपरि होइन,
हावा आउँदा नै उडाउला जस्तो हुने टाइपको। बारेर राख्ने। गुन्द्रीले साडीले बारेको घरहरू हुन्थ्यो नि त, त्यो टाइपको घर भयो।
हो त्यो टाइपको हो क्या। भनेपछि त्यसले पनि झल्काउँछ कि म कस्तो आर्थिक ब्याकग्राउन्डको मान्छे हो भन्ने कुरो।
झल्काउँछ। भनेपछि त धेरै नै गाह्रो भयो दाइको बाल्यकाल त।
यस्तो भयो, मलाई चाहिँ गाह्रो त थियो, तर धेरै गाह्रो किन हुन पाएन भन्दाखेरि आमाले धेरै सङ्घर्ष गर्नुभयो होइन। जस्तो कि आमाले अब त्यत्तिको घर पनि बनाइदिनु भयो, ठिक छ, त्यतिमा अब सुत्नलाई बस्नलाई समस्या त भएन एटलिस्ट होइन, पानीबाट झरीबाट त रोकियो त्यहाँनिर होइन।
बस्नु बस्नु। ओके।
तर उहाँले चाहिँ पढाउनको लागि अनि त्यो बेला गाउँमा अरूले जे जस्तो सुविधा पाउँछन् त्यत्तिको सुविधा दिनको लागि चाहिँ आमाले कुनै पनि कसर बाँकी राख्नु भएन भन्नाले जे पनि काम गर्नुहुन्थ्यो उहाँले सबै काम गर्ने, ज्याला मजदुरी, खेती किसानी, पर्म, सबै कामहरू उहाँले गर्नुभयो। र अरूको अलिअलि त्यहाँ हुने खानेको छोराछोरीहरू जत्तिकै त्यही लेभलको स्थितिमा राख्न कोसिस गर्नुहुन्थ्यो। जस्तो कि वर्षमा एकचोटि लत्ता कपडा फेरिदिने होइन, दसैँ तिहारको बेलामा, अनि जस्तो विद्यालयको लागि त्यो जुन युनिफर्महरू हुन्छ त्यो व्यवस्थाहरू गरिदिने भनेपछि त्यो बेसिक निड्समा पर्ने कुराहरू, अनि जे होस् खानपान ठिकैले ठिकै ठिकै गाह्रो गाह्रो हुँदै होइन। अब त्यो बेलामा चाहिँ मकैको च्याख्ला भन्छ गाउँमा, त्यो मिसाउनै पर्थ्यो के, ढिँडो टाइपको मकैको च्याख्ला, त्यो चाहिँ मकै पिसेर तिम्रो धानको चामलसँग मिसाएर खानु पर्थ्यो।
ढिँडो ढिँडो टाइपको।
त्यो भनेको चाहिँ त्यो गरिबले मात्रै खाने हो त्यो।
ए
अब अहिले त फेरि त्यो धनीले खाने हो त्यो होइन, बुझ्दा त
अहिले त थकालीमा गएर खानु पऱ्यो, सबसे महँगो त्यही पर्छ।
महँगो हुन्छ त्यो। तर त्यो बेला चाहिँ त्यो चिजको महत्त्व नबुझेर हो अथवा के हो हामीलाई थाहा छैन, तर त्यो नमिठो लाग्थ्यो, त्यो नराम्रो लाग्थ्यो, त्यो खाँदाखेरि चित्त दुख्थ्यो, नरमाइलो लाग्थ्यो, फिल हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, Of course of course of course.
होइन, अरूभन्दा तल छौँ जस्तो फिल पनि हुन्थ्यो नि त त्यो टाइममा चाहिँ। भनेपछि त जस्तो स्कुल ड्रेस लगाएरै घुम्न जानुपर्ने, टुरमा दसैँमा स्कुलको ड्रेस लगाएर होला है।
अधिकांश समय लगभग लगभग त्यस्तै नै थियो।
जिन्स प्यान्ट कहिले लगाउनु भएको थियो दाइले फर्स्ट टाइम? म आफैले पनि 5 कक्षा पढ्दा कि 7 पढ्दा लगायो जिन्स प्यान्ट फर्स्टमा, रोएर त्यो पनि जिन्स प्यान्ट नकिन्दै टिकै लगाउँदिनँ भनेर दसैँमा।
जिन्स प्यान्ट है, जिन्स है। मलाई त अब त्यो वर्षौँ अगाडिको कुरा, म त अलिकति भाइहरूभन्दा अलिकति निकै नै पाको उमेरको मान्छे हो जस्तो लाग्छ होइन।
मेरो अगाडि तपाईँको छोरोभन्दा 2 वर्ष कान्छ त हो म।
हेर्दाखेरि उस्ता उस्तै देखे पनि यी दाइ चाहिँ अलिक बुढा नै हुने टाइपको मान्छेले त्यहाँ थाहा पाइसके होइन।
बुढा नै हुने।
त्यो हिसाबले ठ्याक्कै चाहिँ याद छैन सुन्दर, तर त्यही लत्ता कपडाहरू विशेष गरेर अब त्यो एकजोर एउटा ठिकैको झकी झकाउ यसो झालक झिलिक्क परेको लुगा लाउनलाई चाहिँ त्यही वर्षमा एकचोटि नै हो, दसैँ तिहारको समय नै कुर्नु पर्थ्यो, एक जोर अथवा दुई जोर पाइन्थ्यो होला होइन।
नर्मल।
लुगाको खासै समस्या त्यस्तो थिएन। जिन्स प्यान्टको कुरो अलिक पछि नै आयो होला, अब के अरे सुन्दरकै 7-8 कक्षामा भनेपछि पछि नै आयो होला।
अझै पछाडि भयो होला।
तर मैले भन्नु खोजेको चाहिँ जुत्ताको चाहिँ समस्या थियो क्या, जुत्ताको चाहिँ समस्या थियो।
हो।
जस्तो जुत्ता चाहिँ मैले जेनरली अरूले हुन्छ नि यता धरानतिर लौरेको छोराछोरीहरूले लगाइसकेको जुत्ता अब अलिअलि सेकेन्ड ह्यान्ड भइसकेपछि गाउँतिर पुग्थ्यो, त्यो किनेर लाइन्थ्यो क्या। भन्नाले आमाले कता कताबाट म्यानेज गरिदिनुहुन्थ्यो। अनि त्यो पनि क्या नयाँ लाग्ने यार, अलिकति साइडमा टालेर हिँड्दा नि 100 चोटि हेर्न मन लाग्ने यार त्यो जुत्ता, कस्तो बबाल यार, ओ my God कस्तो बबाल लाग्ने क्या त्यो जुत्ता।
है फर्स्टमा त अनि
हेरी हेरी उकालो ओह्रालो गर्दाखेरि पनि एउटा बर्खन्तमा गएको मलाई याद छ, मेरो छिमेकी तलपट्टि खामलुङ भन्ने ठाउँमा, ओहो त्यो खै के को जुत्ता थियो कोनि थाहा छैन होइन, यस्तो टल्किने होइन, हल्का चाहिँ टालेको थियो कता एक ठाउँमा, तर नयाँ नयाँ थियो क्या, टलक्क टल्केको, हेर्दै गएको छ हेर्दै गएको छ, ओख्रिँदै गएको छ।
आफैले हेरेर हो।
अँ
क्या सुत्दाखेरिमा खाटमा सँगै राख्ने हुन्थ्यो हाम्रो पनि त्यस्तो टाइपको।
हो नि हो नि हो नि,
त्यो चुइँ चुइँ बज्ने जुत्ता लगाउनु भयो कि नै?
त्यो चाहिँ लाइएन, त्यो लाइएन, त्यो त्यो चुइँ चुइँ बज्ने नै पाइएन, त्यो पछि पछि आएको।
लगाएन। त्यो भन्दा धेरै पछि आएको होला त्यो जुत्ता पनि, हाम्रो हाम्रो टाइमतिर होला त्यो पनि।
हो हो हो
मैले नि जुत्ता चाहिँ मामा घरमा फर्स्ट टाइम लगाएको हो।
है, मामा घरमा।
हाम्रो नि स्ट्रगल उस्तो उस्तै थियो होला सायद।
हो हो
अनि जस भनेपछि जुत्ता अहिले जुत्ता लगाउँदा नि त्यो यादहरू त आउँछ होला।
आउँछ नि त्यो त अब अस्ति म ताप्लेजुङ पुगेको थिएँ, त्यो क्षणहरू त्यो पलहरू त झलझली याद आउँछ अनि मजा लाग्छ क्या। तर अब अहिले जे जस्तो परिस्थिति अहिले जहाँ छु म, अझै कहाँ पुग्नुपर्ने होला, के गर्नुपर्ने होला, तर म हेर्नु न त्यस्तो ठाउँमा हुर्केको मान्छे, सदरमुकाम पुग्नलाई 8 घन्टा पैदल हिँड्नुपर्ने, एउटा फिल्म हेर्नलाई चाहिँ 6-7 घन्टा कुदी कुदी राजेश हमालको फिल्म हेर्नलाई त्यहाँसम्म पुग्ने, असिन पसिन हुनुपर्ने मान्छे होइन। एटलिस्ट म यार कसरी काठमाडौँ पुगेँ क्या। धेरै मान्छे त मेरो उमेर समूहको धेरै मान्छे त्यहीँ नै बस्नु पऱ्यो, जिन्दगी त्यहीँ बिताउनु पऱ्यो होला, उहाँहरू ह्याप्पी हुनुहुन्छ होला, उहाँलाई आफ्नो जिन्दगी आफ्नो तरिकाले ठिक छ होला, तर एक हिसाबले भन्ने हो भने त्यहाँबाट हेरिने संसार र यहाँ काठमाडौँ आएर हेरिने संसार त फरक छ नि, धेरै फरक छ नि।
आउन पाएकै छैन। धेरै फरक छ। भनेपछि 8 घन्टा हिँड्नुपर्ने भनेपछि त गाडी पनि तपाईँलाई देख्न समय लाग्यो होला।
गाडी त मैले चढेको चाहिँ 16 वर्षमा आफ्टर एसएलसी मात्रै हो, गाडी टक्क छोएर चढेर गाडीको सिटमा बसेको।
कस्तो लाग्यो त फर्स्ट टाइम गाडी चढ्न पाउँदा?
पिङ खेला जस्तो लाग्यो नि त्यो बेला, बाटो पनि कच्चीवाला थियो, यस्तो यस्तो हल्लाउने, त्यो त माथि यस्तो दह्रो पक्रियो कि यसले त उछिट्याएर फ्याँक्छ होला जस्तो लागेर, अनि त्यो सिटमा मजाले बस्न पनि नसकिने।
खाल्डो खाल्डो लड्ला जस्तो।
अनि तर त्यो एक्सपिरियन्स पनि अब लाइफको फर्स्ट फर्स्टवाला जुन जुन कुराहरू हुन्छ नि, फर्स्ट लभ भनौँ, फर्स्ट गाडी चढाइ भनौँ, या फर्स्टमा कुनै स्पेसल चिज पाएको, लत्ता कपडा नै भनौँ अथवा कुनै महँगो चिज पाएको होइन, कहिल्यै भुलिँदैन नि। त्यो भएको भने जस्तै त्यो पहिलोपटकको गाडी चढाइ पनि कहिले नभुलिने रहेछ।
जस्तो हाम्रो चाहिँ स्कुल बनाउँदै थियो अनि ट्र्याक्टरले बालुवाहरू बोक्थ्यो।
अँ अँ
हामी स्कुल पढ्यो अनि त्यो ट्र्याक्टरमै गयो, चढ्न पाइन्छ भनेर ट्र्याक्टर चढिदिने, अनि बालुवा त्यहाँ गएर भर्न सघाइदिने क्या, त्यो भऱ्यो अनि फेरि स्कुल ल्याएर छोडिदिन्थ्यो त्यो।
अँ अँ ए
अनि फेरि अनि हिँड्दै घर जाने, फेरि त्यही बाटो के जुन हामी त्यहाँ गएपछि गएर चढिन्थेन क्या, त्यो चढ्न मजा लाग्दिन्थ्यो क्या फर्स्ट फर्स्टमा। अनि झुन्डिने, गाडी झुन्डेर हिँड्ने त्यस्तो गर्नुभयो कि नै?
हो हो अनि छैन त्यो त हाम्रो गाउँमा त त्यो कच्ची रोड पुगेर त्यो ट्र्याक्टर चढ्ने, ट्र्याक्टर देख्ने, परबाट देख्ने पनि वातावरण नै थिएन नि। हामीले देख्ने भने त त्यो सयौँ किलोमिटर पर गाडीको चाहिने त्यो लाइट मात्रै देख्ने हो क्या हामीले त सुरुमा त।
क्या रमाइलो लाग्थ्यो होला है।
आमामा त्यहाँबाट गाडी आउँदैछ ल त्यहाँ पुग्यो है भन्ने हो नि त हाम्रो त।
गाडी चढ्ने त धनी मान्छे हुने यार भन्नु।
ए के हो के हो, त्यो गाडी चढ्छ अरे, गाडी यस्तो हुन्छ अरे, यसरी कुद्छ अरे, मोटरसाइकल यस्तो हुन्छ अरे, मोटरसाइकल त खतरा हुन्छ अरे, त्यसले त त्यो गाडीलाई पनि जित्दिन्छ अरे यार। त्यो किस्साहरू सुन्दाखेरि नै के ओ my God यार, कहिले पुग्ने होला त्यो हेर्ने ठाउँमा भन्ने हुने नि त बाल मनस्थितिमा।
रमाइलो लाग्यो। भनेपछि काठको गाडी कुदाउनुहुन्थ्यो बाटो बनाएर।
कस्तो त्यो पनि छैन खासै, हामी त पिर्को सिर्कोहरू त्यो लडाउने टोली मात्रै हो।
अनि त्यो हामी चाहिँ त्यो रुखको दुइटा यस्तो हाँगावाला जोडेर अनि त्यो गाडा भन्थ्यौँ हामीले चाहिँ, खै के भन्छ त्यसलाई होइन।
ए
अनि यसरी कुदाएर मलसल बोक्ने गर्थ्यौँ कि हामी चाहिँ त्यस्तोमा चाहिँ।
अँ ए ए ए होइन, त्यो त अब हाम्रोमा चाहिँ गाडी त्यस्तोको परिकल्पनाभन्दा अलि टाढै थियौँ नि त। हाम्रो गाउँमा त गाडी पुग्ला भन्ने त हामीले परिकल्पनै गरेको थिएन होइन।
ठ्याक्कै ठ्याक्कै गाउँ चाहिँ कहाँ दाइको?
गाउँ चाहिँ मेरिङदेन भन्छ, पहिलेको चाहिँ थुकिम्मा, थुकिम्बा पनि भन्छ, थुकिम्मा महाश्रेङ भन्छ। मेरो ठ्याक्कै गाउँ वडालाई चाहिँ 1 नम्बर वडा हस्पिटलदेखि अलिकति माथिपट्टि घर छ, देवीथानको छेउमा घर छ।
अहिले चाहिँ त्यो ठाउँमा कस्तो छ दाइ?
अहिले त अब रोड पुगिसक्यो होइन, मोटरसाइकलहरू पल्सरहरू कुद्छन्, अर्को के अरे हार्टफोर्ड सार्टफोर्डहरू विभिन्न खालका चाहिने विभिन्न प्रजातिका
अहिले त जे पनि देखिन्छ त्यहाँ हो।
जे पनि देखिन्छ, नदेखिने कुनै कुरै छैन। अब बिस्तारै बिस्तारै त्यो ठाउँमा अब स्कोर्पियोहरू यताउति त पुगिसक्यो।
अहिले त आफ्नै गाडी लिएर जानुहुन्छ तपाईँ?
होइन, गाडी मेरै गाडी चाहिँ ठ्याक्कै त्यही ठाउँमा मेरै घरसम्म चाहिँ पुग्न अलिक मुस्किल छ।
पुग्दैन।
त्यो फोर विलर भन्नेहरू चाहिन्छ, त्यसमा चाहिँ स्कोर्पियो चाहिन्छ। तर जे होस्, मोटरसाइकल मैले आजभन्दा 7-8 वर्ष अगाडि नै R15 भन्ने मोटरसाइकल मैले रहरै गरेर, सायद म अलिकति त्यहाँ गाउँमा देखाउन त टाइपको पनि भएको हो कि थाहा छैन, यङ एजमा होइन, 8-9 वर्ष अगाडि मैले दुःखले पुर्याएँ।
त्यो यङ एजमा त्यो
सदरमुकामसम्म चाहिँ पिच रोडै छ, त्यहाँबाट चाहिँ गाउँसम्म अफ रोड छ, भर्खरै खन्या बाटो, कहाँ हुँदो रहेछ त क्लियर बाटो त, यस्तो दुःख पाएँ त्यो मोटरसाइकल लाने यत्रो।
R15 चढ्नुभयो तपाईँ? एक समय यस्तो मार्केट थियो है त्यो बाइकको, आम्मा यत्रो भाइजर भएको बाइक, त्यो मजाको मार्केट थियो।
R15 हो, अब बवाल नि बवाल बवाल। त्यो लिमिटेड एडिसनको थियो मेरो चाहिँ, त्यो भने लिमिटेड भने अलि लिमिटेड मात्रै थियो, त्यो चाहिँ अलि स्पेसल थियो।
ए अँ।
ओहो, त्यो पल्सरको के अरे NS के के भन्ने थियो, नेकेड स्पोर्ट्स, NS 220 कि कति हो सिसी, 200 होला, हो त्यो बेचेर त्यो किनेको, त्यो सेकेन्ड ह्यान्ड किनेको।
एनएस, अँ एनएस, 200, NS 200।
ओहो, त्यसले त राम्रै मार्केट लियो नि भन्नाले त्यो एकचोटि कुदाउँदा एउटा मान्छेले हेर्ने क्या एकचोटि,
है सानै बेग्लै भयो क्या। पुरानै ससुराली भयो भने पुग्थ्यौँ क्या हो।
त्यो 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 भाइब्स आउने खालको मजाको। अनि त्यो गाउँमा चाहिँ मैले चाहिँ त्यो बाटो खन्दै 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 मान्छेलाई ठेल्न लाउँदै भए पनि ठ्याक्कै आफै दिँदै क्या।
ए बाटो खन्दै आफै बाइक
अब कहाँ जान्छ त नि त्यो बाटो त, भर्खरको ट्र्याक्टरले पुरै यता यत्रो दुलो बनाएको छ, यता यत्रो दुलो बनाएको छ, अनि त्यो भित्र गयो भने भित्रै फस्ने, अनि त्यो अलिकति हल्का हो नि त त्यो NS त जे भए पनि, अनि अलिअलि यसो ठेल्दै यताउति गर्दै गाउँसम्म, आफ्नै घरसम्म चाहिँ पुगेन, घरको तलपट्टि छिमेकीसम्म माथि पाइयो छिमेकीमा।
जस देखाउन पाइयो।
यो मेरो चाहिँ खास गाउँमा चिनिने नाम चाहिँ विश्वराज हो क्या यो।
विश्वराज,
अनि तर विश्वराज पनि भन्दैन मलाई, गाउँमा विश्वराज भन्छ। यो चाहिँ विश्वराजको गाडी के अरे मोटरसाइकल अरे भनेर त्यहाँनिर चल वा टाइपको।
विश्वराज चहल पहल व्यापक भयो। जस्तो तपाईँले अघिदेखि भन्दै हुनुहुन्थ्यो कि मलाई मम्मीले दुःख गरेर हुर्काउनु भयो भनेर, तपाईँले बुवाको नाम चाहिँ लिइराख्नु भएको छैन। खास मम्मी बुवाले सँगै दुःख गर्नुभएको थियो अथवा सँगै हुनुहुन्थेन कि के थियो खास?
होइन, सेपरेटेड हो। बुवा चाहिँ अर्कै फ्यामिली बसाउनु भयो। सायद बुवाले त्यो अर्कै फ्यामिली नबसाएको भए आज मेरो परिस्थिति के हुन्थ्यो थाहा छैन, अझ राम्रो हुन्थ्यो कि अझ नराम्रो हुन्थ्यो कि म पुलपुलिन्थेँ कि के हुन्थ्यो थाहा छैन। तर बुवाले चाहिँ जस्तो म 3 इयर्सको अराउन्ड हुँदाखेरि चाहिँ छोडेर जानुभएको, मम्मीलाई पनि हाम्रो सिङ्गो फ्यामिली नै छोडेर जानुभयो।
मम्मीलाई छोड्नुभयो।
हुन चाहिँ हाम्रै लागि भनेर कमाउनलाई इन्डिया जानुभएको आसाम भन्ने ठाउँमा, तर पछि उहाँको बिचरा त्यहाँ के भयो, माया पिरती बस्यो होला त्यहाँ होइन, के लपसप पऱ्यो होला, अनि अर्कै फ्यामिली बसाउनु भयो।
हजुर।
1-2 वर्ष चाहिँ हेर्नुभयो अरे, अलिअलि पैसा पठाउनुहुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ अब उता पनि फ्यामिली बस्यो होला, उता पनि दुईवटा बच्चा भए तिनलाई हुर्काउनु पर्ने होला, बढाउनु पर्ने होला, अथवा उता कान्छी आमापट्टिको फ्यामिलीले चाहिँ ल उता गर्न पाइँदैन यतै हेर्नु पर्यो भने होला, के होला, उहाँ पनि व्यवस्थामा पर्नुभयो होला।
भनेपछि आसाममै बस्नुभयो।
उतै बस्नुभयो। अनि एकैचोटि 13 वर्षको उमेरमा, म जब 13 वर्ष भएको थिएँ भनेको आफ्टर 10 इयर्स उहाँ मलाई भेट्न आउनुभयो। अनि आएर जुरुक्क उचाल्नु भएको थियो। तर त्यस्तो खास त्यो भाइब्स आएन भन्नाले त्यो बुवा भन्ने टाइपको त्यस्तो फिलिङ्स नै आएन, त्यो आउँदै आएन।
एक त सुनि पनि राखेको भयो होला, मम्मीलाई धोका दिएर गएको भन्ने कुराहरू पनि सुनिराख्नु भएको थियो होला।
किन नसुन्ने, त्यो त सबै गाउँलेले कुरा गरिहाल्छन्, तिम्रो बुवा यस्तो गरे उस्तो गरे, आउँदाखेरि चाहिँ काट्नुपर्छ है, बन्चरोले हान्नुपर्छ भनेर सिकाउने गाउँमा होइन। अनि हो कि हो कि जस्तै अब ठोक्छु भन्ने जस्तो हुन्थ्यो। त्यो बाल मनस्थितिमा त्यस्तो खालको भएको मात्रै हो। तर आउँदाखेरि राम्रै थियो, एक केही महिना बस्नुभयो, फेरि जानुभयो, त्यसपछि त भेटै भएन।
सँगै पनि बस्नुभयो।
केही महिना, 1-2 महिना हामी सँगै बस्यौँ, त्यसपछि उहाँ जानुभयो अनि उतै बित्नुभयो, आउनु पनि भएन। अनि बित्ने बेलामा चाहिँ फोन गर्नुभएको थियो बिरामी हुनुभएको बेलामा। अनि मैले 2 पटक जति चाहिँ सानोतिनो मैले सक्ने आर्थिक कुराहरू पनि म अलिअलि युट्युबमा त्यतिखेर लागिसकेको थिएँ, अलिअलि पैसा पनि थियो, कान्तिपुर टिभी भर्खर भर्खर छोडेको थिएँ जस्तो लाग्छ। अनि मैले पैसा पनि पठाइदिएँ, तर उहाँ रहनु भएन। अनि उहाँलाई भेट्न जाने अथवा काजक्रियाको लागि जाने भन्ने पनि थियो। तर त्यो आसाम भन्ने ठाउँ चाहिँ कति टाढा छ भने तिम्रो डाइरेक्ट फ्लाइट पनि छैन, डाइरेक्ट फ्लाइट पनि छैन।
छैन, छैन।
अनि तलबाट जानु पऱ्यो भने 2.5-3 दिन लाग्छ क्या
सिलगढी यताउता हुँदै जानुपर्छ होइन?
सिलगढीबाट अझै उता जानु पऱ्यो, डिब्रुगढ भन्ने डिस्ट्रिक्ट हो, त्यो डिस्ट्रिक्ट गएर फेरि तिनसुकिया हुँदै दुलाजेन भन्ने ठाउँमा त्यहाँनिर पुग्नुपर्ने। अनि त्यो चाहिँ पुग्न सकिएन, गाह्रो पऱ्यो। अनि जे होस् दुःख लाग्यो। अब आफ्नै बुवा बित्नु हुँदाखेरि त एकचोटि त आँसु झर्दो रहेछ। भलै भावनात्मक रूपमा त्यस्तो धेरै कनेक्सन नभए पनि जे भए पनि जन्म दिने बुवा हो, उहाँले आफूले जानेर त मिस्टेक गर्नुभएको होइन होला, होइन, जानी जानी यो मेरो बच्चा बच्चीलाई तडपाउँछु दुःख दिन्छु भन्ने त होइन होला, तर उहाँले जानेर नजानेर पनि जे गर्नुभयो त्यो कुराले अलिकति दुःख चाहिँ फ्यामिलीमा पर्यो। स्पेसली मम्मीलाई चाहिँ धेरै गाह्रो पर्यो।
मम्मीलाई पऱ्यो नि। कतिजना हुनुहुन्थ्यो तपाईँहरूको दाजुभाइहरू?
हामी त दुई भाइ दुई बहिनी, हामी चारजना थियौँ, उतापट्टि दुईजना गर्दाखेरि जम्मा छजना।
चारजना।
दुईजनामा पनि उतापट्टि सबै नै कान्छा भाइ मात्रै छ उतापट्टि, सबै नै बितिसक्नुभयो। उतापट्टिको कान्छी आमा अनि जेठो भाइ सबै नै बितिसक्नुभयो उतापट्टि चाहिँ।
भनेपछि चारजनालाई एक्लै मम्मीले हुर्काउनु पर्यो।
बहुत गाह्रो थियो क्या त्यो चाहिँ म सम्झिन्छु क्या। अनि राति राति 7-8 बजे पनि घर आइपुग्नुहुन्न थियो कि, किनभने टाढा टाढा त्यो मेलापात गर्न जानु पर्थ्यो।
मेलापात गर्न जानु पर्यो।
अर्काकोमा चाहिँ त्यो के भन्छ त्यसलाई, के जाने भन्छ, खेतला, खेतला जानु पर्थ्यो होइन।
खेताला
त्यो त यति टाढा हुन्थ्यो कि 1.5-2 घन्टाको तल, 1.5 घन्टा जति तल झर्नु पऱ्यो।
पैदल बेसीमा झर्नुपर्ने होला।
अनि त्यहाँबाट त्यो मेलो सकेर फर्किँदाखेरि त रात पर्थ्यो नि त, 7 बज्थ्यो।
छोराछोरीले खाला भनेर खाजा बोकेर आउने होला अझ।
त्यो हो नि, अब के होला, आफ्नो दिउँसोको खाजा बोकेर आउने होइन। त्यो महान भन्छु म चाहिँ आमालाई। सबै आमाहरू महान हुनुहुन्छ, तर मेरो आमालाई चाहिँ म महान मानव भन्छु, किनभने उहाँले जे जति परिवारको लागि गर्नुभयो त्यत्तिको सङ्घर्ष आजको दिनमा सायदै कुनै आमाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हुन त हरेक आमाले आफ्नो सन्तानको लागि गरिराख्नु भएकै हुन्छ, तर मलाई चाहिँ मेरो आमाको सङ्घर्ष साह्रै नै ठुलो सङ्घर्ष लाग्छ, उहाँको त्याग साह्रै नै ठुलो लाग्छ मलाई चाहिँ।
त्यही भएर जस्तो सहरमा हुनेले त बरु अरू जब गर्न नि अप्सनहरू छ नि त, गाउँमा हुँदा त जबको नाममा केही पनि छैन।
केही छैन।
त्यही मेलापात गयो, मेलापात गरेर पैसा आउने होइन, फेरि आफूलाई काम गर्न सहज होला भन्ने होला, अथवा खानेकुराहरू केही दिन्थ्यो होला त्यो टाइममा, पैसा त थिएन।
हो हो हो। पैसै दिए पनि अत्यन्तै थोरै थियो त्यो बेलामा, कति थियो त थाहा छैन मलाई, 20-25 रुपियाँ कति थियो कि त्यो बेलामा, 25 रुपियाँ जति थियो कि होइन, दिनभरि काम गरेको 25 रुपियाँ थियो होला होइन।
25 रुपियाँ त्यसले केसम्म गर्नु पुग्थ्यो होला त्यो टाइममा?
अब त्यसले 25 रुपियाँले लगभग लगभग 4जना छोराछोरीमध्ये 3जना हामी पढ्थ्यौँ, 3जनालाई एउटा एउटा कपी किनिदिनु, दुई दुईवटा एउटा एउटा कपी र एउटा पेन चाहिँ पुग्थ्यो कि त्यो बेलामा।
पुग्थ्यो होला। 5 रुपियाँको कपी आउँथ्यो होला सायद होइन त्यो समयमा।
अँ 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 कपी आउँथ्यो होला भन्नाले जे होस् अब केही चाहिँ हुन्थ्यो होला सायद, अनि त्यही भएर त त्यो दुःख गर्नुभयो होला उहाँले।
त्यो त लास्टै गाह्रो कुराहरू हो।
गाह्रो कुरा हो, गाह्रो कुरा हो।
एक्लै, अझ त्यो एक्लै महिला भइसके पछाडि समाजको भनाइ खेप्नुपर्ने होला। अझ अघि तपाईँले पनि भन्नुभयो हाम्रो लोवर मिडल क्लास भनिसकेपछि अझ त्यसको पनि गरिबीको पनि चपेटामा पर्नुपर्ने।
हो, अनेक अनेक अनेक।
अनि तपाईँले पनि सुन्नुभयो होला कति भनाइहरू त, त्यस्तो नरमाइलो लागेको केही छ घटना?
त्यस्तो चाहिँ फेरि किन सुनिएन भन्दाखेरि कस्तो थियो भने मेरो मम्मी चाहिँ अलिकति साक्षर पनि हुनुहुन्थ्यो कि अलिकति थोरै केही लेख्न पढ्न जान्ने, अनि अलिकति समाजमा अलिकति केही गर्नुपर्छ भनेर एक खालको त्यो बोल्ड खालको हुनुहुन्थ्यो। अनि सबैले एप्रिसिएट गर्नुहुन्थ्यो र इक्जाम्पलको रूपमा लिनुहुन्थ्यो क्या मेरो मम्मीलाई चाहिँ गाउँमा, गाउँभरि नै होइन।
नाइस नाइस।
मेरो बुवाको नाम चाहिँ मदन हो, मदन्नी भन्थ्यो। यो मदन्नीले जस्तो छोराछोरी हुर्काउनुपर्छ होइन, त्यसरी पढाउनुपर्छ भनेर इक्जाम्पल दिनुहुन्थ्यो। मैले आफ्नो प्रत्यक्ष कानले सुन्ने गरी चाहिँ कसैले त्यस्तो भनेको पाइनँ। अब अप्रत्यक्ष तवरले त कसैले भन्नुभयो होला होइन, के भन्यो होला, अब त्यो फरक कुरा रह्यो।
भन्यो होला अथवा के भयो होला।
तर जस बरु मैले सुन्दाखेरि चाहिँ इक्जाम्पलको रूपमा लिनुहुन्थ्यो होइन, फल्नाको मम्मी फल्नाले कसरी आफ्नो छोराछोरीलाई कस्तो राम्रो तरिकाले पढाउनु भएको छ होइन, अनि होइन जे गरेर भए पनि कष्ट गरेर दुःख गरेर उसको बुवा छैन तैपनि यिनीहरू यो केटाकेटी राम्रो पढिरहेछ गरिरहेछ भन्ने हिसाबले थियो। अनि अब उहाँको सङ्घर्ष त उहाँको स्टोरी त उहाँलाई मात्रै थाहा छ, कतिपय कुरा त उहाँले सायद हामीसँग पनि लुकाउनु भएको होला, कसले के भन्यो होला, कति के भन्यो होला होइन। धेरै गाह्रो चाहिँ थियो, तर महान हुनुहुन्छ उहाँ, त्यसकारण उहाँले त्यो आफ्नो महानता देखाउनको लागि पनि सबै कुराहरू सायद सेयर गर्नु भएन होला, आफ्नो दुःखहरू भन्नु भएन होला, जे होस् त्यस्तो छ,
आफूलाई गाह्रो भयो नि तपाईँहरूलाई चाहिँ गाह्रो हुन दिनु भएन।
दिनु भएन कहिले पनि। अब भयो हुन त, अब त्यो जति रोक्न खोजे जति छेक्न खोजे पनि एउटा आमाले चार चारजना सन्तान हुर्काउँदै गर्दा बुवा छैन होइन, कति गाह्रो भयो होला त। मैले अघि त्यो जुन झुप्रो घरको कुरा गरेको थिएँ नि, बाँसको वाला, त्यो पछि हामीले 52 साल कि कति सालमा चाहिँ होला, 52-53 सालमा त्यो ढुङ्गाको वाला घर बनायौँ क्या।
ढुङ्गाको छतवाला कि पुरै?
होइन, त्यो ढुङ्गा चाहिँ ऊ अनि ढुङ्गा र माटोवाला, अनि त्यो दह्रो घर हो क्या त्यो चाहिँ।
ए, ढुङ्गा र माटोवाला? अँ अँ अँ
अनि माथि चाहिँ अब त्यो खरकै छाना हुन्थ्यो त्यो वाला।
अँ
अनि पछि चाहिँ अब टिन पनि लगाइयो। तर त्यो घर बनाउँदाखेरि आमाले गरेको सङ्घर्ष अर्को दर्दनाक छ फेरि। जस्तो अब तिम्रो त्यो काठहरू आफै बोक्ने होइन, त्यो सबै के अब त्यो एउटा मजदुरले जे सबै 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 उहाँले पुरै नेतृत्व गरेर अनि त्यो घर पनि बनाइदिनु भयो क्या।
अँ। ढुङ्गा फुटाउन जाने होला है।
अब छोराछोरीलाई त के हुन्छ थाहा छ, अब हाम्रो मात्रै घर यस्तो छ, थोत्रे घर छ,
जिद्दी गर्न पाइन्छ नि त बच्चाले त।
हाम्रो मात्रै चाहिँ यस्तो छ घर, यहाँ पाहुना आयो भने यहाँ गुन्द्रीले छोप्नुपर्छ, के भएको हाम्रो घर भनेर प्रश्न।
उम्,
अब त्यो बाल मनस्थितिले त त्यस्तै सोध्छ नि त, किन हाम्रो मात्रै यस्तो छ भने बिचरा आमालाई कति दुःख भयो होला।
हो अँ, हो।
अनि त्यो पीडा सहन नसकेर के गरेर ऋणपान गरेर के के गरेर दुःखले होइन उहाँले घर बनाउनु भयो, म अचम्म लाग्छ होइन। अनि त्यो भइसकेपछि चाहिँ अब ओहो समाजमा हाम्रो पनि एउटा घर बन्यो है यो खालको होइन, अब मान्छेले अलिकति हेप्दैनन् है भन्ने खालको त्यो मनस्थिति त्यो भयो क्या।
त्यो नयाँ घरमा छिर्दाको खुसी कस्तो थियो होला तपाईँहरूको?
त्यो त अब के थियो के थियो नि, हाम्रो पनि घर बन्यो, ओहो त्यो त नाचगान रमाइलो भयो नि त्यो त होइन।
सुनाउँदै हिँड्ने भयो होला।
अब त्यो त्यत्रो राम्रो घर छ, त्यो खम्बाहरू दरा दरा खम्बाहरू छन्, राम्रो चिटिक्कको घर बन्यो नि त त्यसपछि त होइन। पहिला त एक्ला तान्दाखेरि चाहिँ भत्किनेवाला घर थियो होइन, भत्किने त्यस्तोवाला थियो।
भत्किने होला। दाजुभाइ लडाइँ गऱ्यो भने भत्किन्छ घर भनेर।
अनि त्यो भएपछि चाहिँ ओहो पाहुना पात आउँदाखेरि ढुक्क होइन, अब त्यो मेन्टालिटी नै छुट्टै हुन्छ नि।
त्यो बेलामा त त्यो घर नै स्वर्ग लाग्थ्यो नि।
स्वर्ग नि, स्वर्ग स्वर्ग स्वर्ग।
जस्तो यो स्ट्रगलहरू अझ मैले सुनेको चाहिँ मम्मीले सुन बेचेर तपाईँहरूलाई पढाउनु भयो।
त्यो चाहिँ जस्तो आफ्टर एसएलसी धरान आइयो पढ्नलाई, जोड जबरजस्ती गरेँ मैले होइन। अब आमा जसरी पनि पढ्नु पऱ्यो मैले। फेरि मेरो जोड के थियो भने सरकारी यो आइए बिए टाइपकोमा नपढ्ने, म +2 होइन, निजी +2को पुरै ट्रेन्ड थियो नि त, म +2 नै पढ्ने जसरी हुन्छ, म अरू थाहा छैन पढाउनु।
+2 नै चाहियो।
मैले किन त्यस्तो दुःख दिएको होला म आज सम्झिँदाखेरि होइन। बरु त्यो आइए बिए जे गरे भए पनि राम्रो पढे त हुन्थ्यो नि।
भनेपछि सरकारीमा तपाईँलाई त्यो बेला पनि ट्रस्ट थिएन कि राम्रो छैन भन्ने थियो?
सम्भव त्यो एउटा त्यो कसैमा पनि विश्वास थिएन, अनि +2 गर्दाखेरि राम्रो हुन्छ भन्ने थियो, तर सम्भव मलाई त्यो +2 गराइले पनि राम्रो गर्यो। अनि त्यसपछि आइसकेपछि चाहिँ अब आउँदा आउँदै त्यो अब के कति खर्च बोक्नु भएको थियो, लगभग सबै पैसा सक्यो क्या।
+3 गरेर।
अब अलिकति एडमिसन 3-4 हजार 5 हजार कति थियो त्यो बेलामा, त्यो पनि सक्यो। त्यसपछि अब अलिकति किनियो, के अरे ड्रेस किनियो, त्यसपछि होइन किताब सिताब किन्यो, पैसा सक्यो।
किन कोठामा बस्नु पर्थ्यो होला।
कोठामा होइन बडाबाको घर थियो। अहिले मेरो बडाबा चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, thank you भन्नुपर्छ बडाबालाई पनि, फ्रीमा बस्ने अवसर दिनुभयो होइन। राम्रो त्यो बिल्डिङ घर भन्थ्यो क्या त्यतिखेर हामी आउँदा, पुरा त्यो ढलान घर होइन, त्यस्तो घरमा बस्न पाइयो।
ढलान घर।
अब तर त्यहाँ पनि दुःख चाहिँ थियो फेरि, किनभने त्यहाँ हामी धेरै मान्छे बस्थ्यौँ, गाउँबाट आएका धेरै मानिसहरू बस्थ्यौँ त्यही घरमा, एउटै घरमा।
त्यही घरमा? ए, सबैको आफन्त उहाँ हुनुहुन्थ्यो।
उहाँहरू चाहिँ सबैको आफन्त उहाँ त्यस्तो हुन्छ नि, उहाँ बिचरा उहाँहरू चाहिँ विदेशमा बस्नुहुन्थ्यो, उहाँहरूलाई मतलबै थिएन।
कति गाह्रो होला, उहाँहरूलाई पो तनाव हुन्थ्यो होला त।
त्यो घर चाहिँ अब कसैलाई जिम्मा लाउनु भएको थियो आफन्तलाई नै।
ए ए, पहिलेदेखि विदेश हुनुहुन्थ्यो।
अनि त्यो आफन्तको पनि अर्को आफन्त, उतापट्टिको आफन्तको आफन्त, आफन्तको आफन्त, त्यहाँ त
सब ठोकिएर हो,
आफन्तको मेला त्यहाँ।
गाउँले डाँडा ढाके जस्तो घरै ढाकिदिरहेको रहेछ होइन।
अनि त्यस्तो भयो त्यो घरमा, जे होस् सब भाडा तिर्नु परेन एटलिस्ट। अनि त्यसपछि नै चामल पनि त्यहीँ खान पाइन्थ्यो, तर त्यहाँ के चाहिँ गर्नु पर्थ्यो भने दाउरा बोक्न जानु पर्थ्यो त्यहाँ।
चामलहरू त उतैबाट ल्याउनुहुन्थ्यो होला। ए, अहिले भएको भए ढुङ्गा बोक्न कुद्नु।
त्यो चाहिँ अहिले भएको भए श्रमदानमा मेयर साहबको जानु पर्थ्यो। त्यो बेलामा चाहिँ चार कोसे झाडीमा हप्तामा एकचोटि चाहिँ अरू बेला खाने बस्ने ठिक छ, तर त्यो एकचोटि चाहिँ दाउरा खोज्न जानु पर्यो। त्यहाँ गएर पुरा दाउराको भारी बोकेर आउनु पर्थ्यो। त्यो थियो, त्यो पनि दुःख सङ्घर्ष रमाइलो पनि थियो। अनि त्यो पैसा सकिएको कुरामा चाहिँ पैसा सबै सकेपछि चाहिँ अब के गर्ने, जुत्ता लाउने पैसा पनि थिएन क्या मसँग, कलेजको लागि जुत्ता लाउने पैसा थिएन।
कलेजको लागि।
अनि त्यहाँ खोइ कसको जुत्ता रहेछ क्या, त्यहाँ एउटा डिङ्गो बुट टाइपको रहेछ क्या, अनि अरूको त अर्कै टाइपको बुट हुन्थ्यो होइन, मेरो चाहिँ मासाला डिङ्गो बुट उठाइहाल्यो, उठायो यसो लाग्यो ठिक ठिकै, कालो कलर पनि मिलिगयो, चुच्चो टाइपको होइन।
जे भेट्यो उठाइदियो केटा। कलेज
पलेस सलेस गर्ने त्यति चलन थिएन, यसो पुछ्यो के के गर्यो गइयो, डिङ्गो बुट भेटियो क्या त्यहाँनिर संयोग बस।
राजेन्द्र खड्कीको छोरा जस्तो भन्नु।
टाइपको, अलिकति हाइट पनि कम भएको उठायो क्या त्यसले, हाइट पनि टाइपको रमाइलो भएको थियो। अनि जुत्ता पनि त्यसरी। अनि पछि एउटा मेरो अहिले पनि त्यो ग्रुप फोटो हेर्छु क्या, त्यहाँ त्यो डिङ्गो बुट सजाएर
त्यो त वर्षभरि केही भएन होला नि त।
त्यो बुटले चाहिँ धान्यो हो, राम्रो धान्यो भाइ कि कहाँबाट आएन आएन आएन,
तर धन्न कोही उठाउन पनि आएन होला त्यो आएको भए एक डिङ्गो दिएको भए।
एक ढिङ्गो दिएर मर्ने खालको स्थिति पनि थियो।
तर लाग्थ्यो, मर्थ्यो है त्यो जुत्ताले अनि
अनि मर्थ्यो नि त्यो त, चुच्चोवाला थियो, कडै थियो। अब तर म चाहिँ सक्दिनँ थिएँ होला, अलिकति ज्यान पनि सानै थियो त्यो बेला।
आफूभन्दा जुत्ता ठुलो थियो।
ठुलै थियो, अलिकति अलिकति खुकुलै थियो, ठुलै थियो त्यो, त्यहाँ आफन्तको कसो थियो त्यो लाउने। अब जुत्ता किन्ने पैसा थिएन।
जुत्ता थिएन थिएन।
अनि त्यसपछि अब त्यो सायद त्यो आमालाई सुन मागेको चाहिँ मैले उहाँको सिक्री लगाइराख्नु भएको थियो। अनि उहाँले त्यो बेच्दाखेरि चाहिँ साह्रै नरमाइलो लाग्यो मलाई त्यो बेलामा। किन कस्तो नरमाइलो लाग्यो क्या यार त्यो त, कस्तो अहिले सम्झिँदाखेरि पनि एकदमै नरमाइलो लाग्छ। आमाले कति मेहनत गरेर त्यो आधी तोला कतिको सुन होला लाउनु भएको थियो कि, अनि बिहाको त थिएन अफकोर्स, तर पछि उहाँले के गरेर दुःखले जोड्नु भएको होला नि त।
उस्तै परे बिहेको थियो होला।
अनि त्यो जागटी राखेर 7,000 कि कति 8,000 निकालेर होइन, अनि त्यसले चाहिँ अब बाँकी ट्युसन फी तिर्ने के के गर्ने भनेर मेरो खर्च जो हो, नभए त अब के गर्ने, फेरि पैसा त तिर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ बहुत एउटा दुःखद क्षणमध्येको एक हो, आमाको सुनै बेचेर पढ्नुपर्ने परिस्थिति।
नरमाइलो। आमालाई नि पक्कै नरमाइलो लागेको थियो होला त्यो टाइममा चाहिँ।
नरमाइलो लाग्यो होला, भन्नु भएन नि उहाँले। अब हामीले त त्यो बेला त खाली माग्ने मात्रै कुरो हुन्छ, यो गरिदिनु पऱ्यो त्यो गरिदिनु पऱ्यो।
होइन, बाबुआमाको लागि चाहिँ बच्चाको खुसी चाहिँ साँच्ची नै त्यो एकदमै सन्तुष्टि हुँदो रहेछ है।
तर नि सुन्दर, म आजको दिनमा होइन, मेरो छोरालाई मेरो आमाले मलाई जति गर्नुभयो नि त्यति म गर्न सकिराखेको छु, सक्छु जस्तो लाग्दैन क्या। त्यो खालको त्याग ममा पनि छ जस्तो लाग्दैन क्या मलाई।
है।
उहाँले चाहिँ त्यो स्तरको त्याग गर्नुभएको थियो क्या। त्यो त्यो त नेक्स्ट लेभलको यार, त्यो एक्सट्रिम त्याग हो। त्यो त्यतिको त्याग गर्न धेरै गाह्रो छ
चड्कन पनि हान्नु भएन होला।
होइन। त्यो अलिअलि त त्यो भइहाल्छ।
खाइयो।
आमाले आफ्नो सन्तानलाई अलिअलि थोरै थोरै त त्यो पिट्नुहुन्छ, त्यो माया पनि हो, त्यो एउटा राइट ट्र्याकमा हिँडोस्, रङ वेमा नहिँडोस् भन्नलाई पनि हो। कहिलेकाहीँ गलत तरिकाले पनि मिसअन्डरस्ट्यान्डिङ भएर पनि पिटाइ खाइन्छ बच्चा बेलामा, अनेक हुन्छ त्यो त।
त्यो गाइड गर्नु पनि पर्छ।
गाइड गर्नु पनि पर्छ, अलिअलि त पिटपाट गर्नुपर्छ, तर अब त्यस्तो फेरि चोटपटकै हुने गरी होइन, तर अलिकति अलर्ट गराउनु पऱ्यो भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो भएर त्यो सिको चाहिँ कहिलेकाहीँ मैले पनि लिएर छोरामा
अहिले कुटिरहेको छु मैले हो,
लागु गर्न खोज्छु, तर त्यो अब
ब्याजसहित तिर्दैछु छोरालाई।
मैले चाहिँ होइन त्यो बन्द गरिसकेँ, अब नकुट्ने नपिट्ने छोरालाई।
अहिले कुट्नु हुँदैन। कति 9 इयर्स कि कति भन्नु?
9 इयर्स पुगिसक्यो। एक दुईचोटि चाहिँ काठमाडौँसँगै आएपछि चाहिँ कुनै कुनै कुराहरूमा बुवा छोराको झगडा हुँदाखेरि चाहिँ आना आना हुँदाखेरि चाहिँ ऊ पनि
बाउ छोरा नि दाजुभाइ जस्तो देखिन्छ होला।
देखिन्छ। अब 2-3 वर्षपछि चाहिँ ठ्याक्कै दाजुभाइ जस्तै देखिन्छ।
ठ्याक्कै। छोराको अर्को पोडकास्ट त होला नि फेरि।
गेमर बनाउनु पर्ला जस्तो।
तपाईँले त अंश एउटा युट्युब चाहिँ लैजा भनेर।
त्यो म 17 लाखवाला नै दिइपठाउँछु केटालाई, दिइपठाउँछु त्यो पनि।
मेरो अनलाइन टिभी अहिले कतिवटा च्यानल छ तपाईँसँग?
अहिले जम्मा 2टा मात्रै छ, पहिले चाहिँ 4-5 वटा थिए, चलाउन सकिएन।
पहिला 4-5 वटा थियो। बेच्नुभयो युट्युबहरू
अब त्यसलाई बेचियो भन्दाखेरि पनि साथीहरूले रिक्वेस्ट गरे, त्यसलाई पुरै समाजसेवा पनि होइन, सेयरिङ is caring टाइपकोमा एकदमै रिजनेबल प्राइसमा, किनभने आफूले चलाउन सकिएन, नसकेपछि चाहिँ साथीहरूले मागे पनि।
समाजसेवा
अनि राम्रो राम्रो साथीहरू, मेरो अमेरिकामा भएको सिबी पाइजा भन्ने साथी हुनुहुन्छ, उहाँले अहिले म्युजिक च्यानल बनाएर चलाउनु भएको छ।
युजफुल हुने तरिकाले नै गयो। ए
अर्को अमेरिकामै हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, हाम्रो उसलाई लक्ष्मणलाई थाहा छ, हाम्रो पहिले मजाको टिभीमा काम गर्ने बहिनी हो।
अर्जुन,
नै
ए अमृता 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 मल्ल, चिन्छु।
अमृता क्या, अमृता र ज्वाइँ साहबले अहिले भ्लग स्लग गर्नुहुन्छ, त्यो च्यानल पनि पहिले।
भ्लग हाल्नुहुन्छ। ए ओके, जस्तो मैले अब +2कैबाट हामी अगाडि नै आउँला, जस्तो त्यो फ्लोमै जाँदा मजा आउँछ होला होइन।
हो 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 हो
+2मा त्यो स्ट्रगल गरेर +2 धरान गर्नुभयो, त्यसपछि काठमाडौँ थर्ड डिभिजनमा
हो पास भइयो थर्ड डिभिजनमा, थर्ड डिभिजन गान्धी डिभिजन, तर 3 अङ्कले मात्रै नपुग्यो है फेरि सेकेन्ड डिभिजन।
हो। कुन कुन सब्जेक्ट थियो दाइको?
मेरो त कमर्स, मार्केटिङ, बिजनेस भन्दै गएर म्यानेजमेन्ट पढियो।
कमर्स म्यानेजमेन्ट पढ्नुभयो। +2 अनि ब्याचलर उतै गर्नुभयो कि यता आएर गर्नु?
ब्याचलर चाहिँ मैले यता आएर एनसिसीमा गरेँ, काठमाडौँमै गरेँ।
ओके, धरानपछि काठमाडौँ आउने प्लान कसरी बन्यो र कतिको सहज अप्ठ्यारो के थियो त्यस पछाडि?
धरानको अन्तिम याद चाहिँ एकदम मातेर लडेको याद मात्रै थाहा छ।
ए रक्सी सुरु भइसकेको थियो हुन त, रक्सी त है।
त्यो आफ्टर +2 चाहिँ सुरु भयो होइन। म बच्चा बेलामा खान्थेँ अरे 5-6 वर्षको उमेरसम्म, अनि 6 वर्षको उमेरदेखि एकैचोटि आफ्टर +2 मात्रै पहिलोपटक खाइयो, यसरी खाइयो साथीभाइ दाईहरूको लय लयमा तैँले त ठुलो भइसकेस् यार, +2 पास गरिस् त कम्तीको मान्छे होस् भन्न थाले, तैँले पार्टी खुवाउनुपर्छ।
साथीभाइको लय लयमा।
म फेरि ठ्याक्कै बुवाकोमा गएको थिएँ कि इन्डियामा गएर अनि बुवाकोबाट अलिकति पैसा ल्याएको थिएँ, अनि त्यो पैसा पनि थियो 10,000 भारू, त्यसको कथा पनि अहिले काठमाडौँसँगै जोडिन्छ।
अँ, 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 अँ,
त्यो पैसा ल्याएर आएको थिएँ, अनि दाईहरूले सायद पैसा पनि देख्नुभयो, ल पार्टी खुवा अलिकति, तैँले त ठुलो भइस्, +2 पनि गरिस्, खुसीको कुरा छ भने।
अँ। भनेपछि त्यो 16,000को रक्सी खानुभयो त्यो बेला?
16,000कै चाहिँ खाइएन, 1,000ले पुग्यो होला त्यो बेला।
अँ, लोकल लोकल थियो होला।
लोकल पनि होइन, त्यो बेला सस्तै थियो नि तिम्रो त्यो जिनसिन भड्का सड्का के के बियर सियर मिसाएपछि त माथि भयो नि तुरुन्तै होइन।
रक्सी खाएपछि अरू हरकत के के भएको छ तपाईँको?
रक्सी खाएपछि एकाध दुई ठाउँमा झन्डै झन्डै झगडा गर्न खोजियो होला, तर कुटाकुटै परेको त्यस्तो मान्छेलाई कसैलाई हानि नै पुर्याएको चाहिँ छैन। तर मेरो पनि रक्सी खाइसकेपछि अलिकति हो हल्ला गर्ने बानी छ भनेर साथीभाइले भन्छन्, तर मलाई त थाहा हुँदैन नि त, बेहोसमा हुन्छु म अलिकति।
कि त चोटपटकै खानु पऱ्यो।
त्यो छ। त्यही भएर अहिले मैले लगभग लगभग अब चाहिँ 99% छोडिसकेँ, एकदम अकेजनल कहिलेकाहीँ मात्र खान्छु, अब लगभग छोडिसकेँ। यसको हानिको कुराहरू पनि धेरै रहेछ, अनि म नखाने अब लगभग।
धरानमै चाहिँ के भएछ ठ्याक्कै त्यो दिन चाहिँ?
त्यो धरानमा वाइल्ड चाहिँ के भयो भने अब त्यो यति एक्सट्रिम मातिएछ कि मातेर आएर त्यो बेडमा आएर सुतिसकेपछि त्यहाँ चाहिँ त्यो भमिटको माथि पौडी खेलेको मात्रै याद छ नि, पौडी खेलेको त्यहाँ त्यो डस्टबिनमा ड्याङ ड्याङ हान्दै अर्को भाइले पनि उताबाट दिइरहेछ, बब भन्ने भाइले उताबाट त्यहाँ दिइरहेछ।
वाइल्ड त भयो। ए आमामामामा आफै। अँ, अँ,
त्यहाँ चाहिँ कम्पिटिसन रहेछ कि को गएर त्यहाँनिर भमिटिङ गर्ने भनेर क्या, त्यस्तो भयो।
अँ। स्पेस मलाई दे भाइ, म छाड्छु, अब तेरो दाइले छाड्छ।
त्यो टाइप।
यक्सहरूलाई फोन हान्ने थियो होला।
त्यतिखेर त फोनै थिएन नि, मोबाइल सोबाइल खासै आइसकेको थिएन, एक्स चाहिँ थिएन, एक्सको छम्माहरू मात्रै थियो होला।
फोनै थिएन। ए यक्स चाहिँ थियो त्यो बेला पनि। भनेपछि रक्सी खाएर फ्रेस भएपछि ह्याङ हटेपछि काठमाडौँ आउनुभयो।
त्यसको केही दिनमा बल्ल अनि ह्याङस्याङ हटेपछि काठमाडौँ आइयो।
त्यसको के
अनि काठमाडौँ आइयो, आमामामा काठमाडौँ पढ्नकै लागि अब उता बस्ने, सङ्घर्ष गर्ने, सानोतिनो जागिर खोज्ने, जे हुन्छ त्यहीँ गर्ने होइन, के हुन्छ के बन्ने पनि थाहा छैन, केही थाहा छैन, के बन्ने पनि थाहा छैन, के भइन्छ पनि थाहा छैन, +2 पढ्यो भने के हुन्छ, म्यानेजमेन्ट पढ्यो भने के हुन्छ पनि थाहा छैन, अन्धाधुन्द अन्धाधुन्द है।
पढ्नकै लागि आउनुभएको थियो? थाहा छैन, केही थाहा छैन। थाहा छैन, अन्धधुन्द पढ्दै हो। गाडी समाते काठमाडौँ चढ भयो।
चढ्यो चढ्यो, गाडी समातेर आइयो, एडी भन्ने दाइसँग आइयो, अनि दाइसँग आएर कलङ्कीमा बसियो, रमाइलो भयो। उहाँको भाउजूको घरमा, उहाँको भाउजूको त्यहाँ कोठा थियो, त्यहाँ बसियो। खोइ कता कता बसियो त्यो पनि थाहा छैन, बिर्सिसक्यो होइन। त्यसपछि चाबेलमा कोठा भाडामा बसियो। ओहो कति रमाइलो कति रमाइलो ती दिनहरू त नि,
कतिको स्ट्रगल भयो कोठामा बस्दा
अब कुरा नगरौँ।
हिँड्दै हिँड्दै
हिँडाइहरू त थकानहरू कति कति उकालियो होला, भाडा तिर्न गाह्रो नि, कति गाह्रो गाह्रो, कहाँबाट ल्याएर तिरिन्थ्यो।
भाडा तिर्न गाह्रो
पछि चाहिँ मलाई अलि सहज भएको चाहिँ मेरो जेठा दाई, म काठमाडौँ आउँदा आउँदै उहाँ विदेश जानुभयो अनि मलेसिया जानुभयो, अनि दाइले अलिअलि मलाई सपोर्ट गर्नुभयो। त्यसपछि चाहिँ सानोतिनो कुराहरूमा, सबै कुराहरूमा त होइन, जे होस् केही कुराहरू सपोर्ट गर्नुभयो। अनि त्यसपछि त म बिस्तारै बिस्तारै त जागिरै गर्नु थालेँ नि काठमाडौँ आएपछि त, अनि सुरु नै भयो बिस्तारै बिस्तारै मिडियातिर।
मिडियातिरै।
अब त्यो ट्रेनिङ लिएँ, ट्रेनिङ लिइसकेपछि चाहिँ अनि त्यो ब्याचलर पढ्दा त सुरु नै भइसकेको थियो, अलिअलि आम्दानी 2-4 हजार कता कता मार्केटिङ सार्केटिङ गर्ने होइन।
भनेको ब्याचलर पढ्दा पढ्दै थियो ट्रेनिङ चाहिँ?
मार्केटिङ भन्नाले त्यो रेडियोमा टाइम किनेर टक्क हामी यसरी बोल्थ्यौँ, रेडियोमा आधी घन्टाको टाइम पर्थ्यो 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 1600मा एक महिना, भक्तपुर एफएमको नि कति मेगा हर्ज भन्ने थियो, एड चाहिँ आफ्नो पाउँथ्यो।
रेडियोमा टाइम किन्नु पर्थ्यो पहिला? ए हो र? ए ए अनि त्यसमा एड चाहिँ आफ्नो हाल्ने त्यसमा?
अनि आफन्त कहाँ म्यान पावर स्यान पावर यताउति ट्राभल टुर्स यताउतिमा
किराना पसल, दाजु चामल सकियो कहाँ जाने? किराना पसल।
ए दाजु कता, त्यो टाइपकोहरू थियो, के तपाईँ यस्तो हुनुहुन्छ यो टाइपकोहरू थियो,
एडहरू बोल्ने के, तपाईँको पेट त स्वाट्टै घटेछ नि।
त्यस्तोहरू थियो क्या त्यो बेला। अनि त्यसपछि काठमाडौँ आएपछि सङ्घर्ष त कति धेरै भयो होइन, मैले धेरै ठाउँमा भने पनि छु, एक दुई ठाउँमा होइन। अब चिउरा र चाहिँ चौचौ मात्रै खाएर पनि सुतियो बसियो होइन, कति छाक त अब अलिअलि भोकै पनि बसियो होला, याद पनि छैन त्यो होइन। अब ती दिनहरू तर रमाइला थिए ती दिनहरू क्या, त्यस्तो दिन त फेरि फर्केर आउँदैन।
होइन, त्यो बेला दुःख लाग्यो होला, मेरो जिन्दगी यस्तै होला कि सधैँभरि यस्तै होला कि भन्दा स्योर नरमाइलो त लाग्यो होला।
हो हो लाग्यो नि त्यो बेला त, मर्नै भयो नि त्यो बेला त।
कोठामा बसेर रुने होला, रुने होला, बाटोमा हिँड्दा रुँदै हिँड्ने होला।
कति भयो के के भयो भयो
अहिले सम्झिँदा चाहिँ त्यो दिन थियो र आज यो भएँ भन्ने लाग्छ होला।
होइन। समहाउ त्यो एउटा आजको दिनसम्म आइपुग्नलाई त्यो दिनले पनि त केही योगदान गरेको छ भन्ने त लाग्छ नि होइन। अब आज पनि के के नभएको त के छ र, केही पनि छैन। अब भोलि जेरो पनि हुन सकिएला होइन। यो हातको मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएको बेस आनन्दी मनाले, त्यसै भने होइन नि। यो धन दौलत यस्तो चिजहरू त तुरुन्तै पनि जान सक्छ क्या, धेरै ठुलो कुरै हुँदैन।
त्यसको लागि दुई चारवटा काण्ड आओस् न।
जे होइन जे पनि हुनसक्छ क्या मान्छेको लाइफमा, जे पनि हुनसक्छ होइन।
हो हो हो।
गाह्रो गाह्रो अप्ठ्यारो आयो भने तुरुन्तै नै यहाँबाट यहाँ झर्न केही पनि बेर लाउँदैन।
सिचुएसन कसले देखा हुन्छ र, पछि भविष्य जे पनि हुनसक्छ होइन।
हो हो,
जस्तो काठमाडौँ आइसके पछाडि, मिडियामा लागिसके पछाडि तपाईँको दिनहरू बदलिएका हुन्?
कहाँ बदलिनु त्यति सजिलै कसरी बदलिन्छ त? बिना स्यालेरी काम गरियो। यो क्यापिटल एफएम भन्ने अहिले यहाँबाट 1 किलोमिटर टाढा छ होइन। त्यो रेडियोमा मैले 3-4 महिना त्यत्तिकै त्यतिखेर चाहिँ समाजसेवा गरियो।
समाजसेवा भयो त्यो बेला।
मसँग वाइबिएक्स पुरानो मोटरसाइकल थियो, थोत्रो मोटरसाइकल, त्यो कसरी किने भन्ने फेरि त्यसको छुट्टै ब्याकग्राउन्ड छ। त्यो चाहिँ मैले आफ्नो पैसाले भन्दा पनि मैले एउटा विशेष परिस्थितिले पुरस्कार स्वरूप पाएँ अलिकति पैसा, त्यो पैसाले मैले किनेँ।
ए
अनि त्यो बाइक धुलीखेलदेखि लिएर 3 दल 7 दलको मिटिङहरू हुन्थ्यो। त्यतिखेर धमला सरहरू मात्रै हिटमा हुनुहुन्थ्यो, हामी पछाडि होइन त्यो पोलिटिकल रिपोर्टिङहरू गर्ने, त्यो रिपोर्टिङमा जाँदाखेरि चाहिँ त्यो बाइक लिएर जाने।
भनेपछि पोलिटिक्समा नि हुनुहुन्थ्यो तपाईँ? ए अँ
अनि त्यो रेडियोलाई 3-4 महिना चाहिँ बल्ल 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 त्यो योगदान गरिसकेपछि बल्ल चाहिँ 3500 रुपियाँमा चाहिँ बल्ल तल्ल नियुक्ति पाइयो। अनि त्यहाँबाट बल्ल जागिरको यात्रा सुरु भएको नि, न त गाह्रो थियो नि, कम्ती गाह्रो थियो, अहिले जस्तो सजिलो थिएन।
त्यो वाइबिएक्स भनेको त भ्याट्याट्याट्टवाला होइन,
भ्याटटटटटटवाला मजाको थियो बाइक।
धुवाँ फाल्दै।